सातौं श्रेणीका सम्पूर्ण छात्रवर्गलाई आजको नेपाली पाठमा हार्दिक स्वागत छ। त छात्रवर्ग, अब हामी फेरि आजको पाठतर्फ लागौँ। रहेको अंशलाई, प्याराग्राफलाई, परिच्छेदलाई फेरि हामी बुझ्दै जाउँ। हिजो पढाउँदै थिएँ मैले, लेखक त्यसरी भिडभाडदेखि तैँछाड र मैछाड गर्ने आदत नभएकोले गर्दा यता अलग्गै बसेर त्यहाँ बाहिर भएका नानीहरूको करतुत, नानीहरूले त्यहाँ के गर्दै थिए, कसो गर्दै थिए, त्यो नानीहरूको बाल क्रीडा, क्रीडा भनेको खेल, त्यो नानीले जे त्यहाँ खेल खेलिरहेको थिए, कोही उफ्रिरहेको थियो होला, कसैले के खेल्दै थियो होला, कसैले बुक हेर्दै थिए, कसैले बुक मासर मुसर गरिरहेको थिए। त्यो नानीहरूलाई हेरेर नै लेखकले यहाँ मनमनमै अनुमान गरेको, कल्पना गरेको, यही नानीहरू भोलि पछि अहिले हेर्दा सिँगाने जस्तो देखिन्छ, अहिले हेर्दा लुगा फाटिएको मैला टल्किने भइरहेको नानी छ, कप्पल पनि राम्रो नकोरेको, पछि भविष्यमा के छ उनीहरूको भित्रको ट्यालेन्ट, उनीहरूमा भएको त्यो हिडन ट्यालेन्ट के छ छैन, कसले देखेको छ। हुनसक्छ यही नानी पछि गएर वैज्ञानिक होला, साइन्टिस्ट होला, कोही इन्जिनियर, महान इन्जिनियर बन्नु सक्ला, कोही नामी डाक्टर बन्नु सक्ला, कोही भयङ्कर विद्वान इन्टेलिजेन्ट व्यक्तित्वमा भएको मानिस बन्ला, कोही भयङ्कर नाम चलेको नेता, जसरी अहिले नरेन्द्र मोदी सारा संसारका मानिसहरूले चिन्छन्, कोही लब्ध प्रतिष्ठित कलाकार, कलाकार भन्नाले कुनै पनि कला क्षेत्र, ललित कला अथवा ललित कला भन्नाले सङ्गीत कला, गायन कला, चित्रकला, मूर्तिकला, आर्किटेक्चर, बिल्डिङहरू धरोहर बनाउने कला, केही न केही कला, महान महान कलाकारहरू छन् संसारमा, त्यस्तो पनि हुनसक्छ। अनि कोही चाहिँ सर्वत्र भनेको सबै ठाउँतिर, सारा संसारमा सनसनी भनेको आफ्नो नाम यश कीर्ति फैलाउने खेलाडीको रूपमा पनि निस्किन सक्लान् यही नानीहरूबाट। जसरी तेन्दुलकर हेर्दा साना देखिन्थ्यो, कति सारा संसारमा नाम चले क्रिकेटको क्षेत्रमा, त्यस्तै हुनसक्छ भनेर के के सोच्दै थिएँ। अचानक त्यति बेला हजुरलाई चाहिँ के चाहियो, तपाईँको खै बुक लिस्ट दिनुहोस् भनेर दोकानको मान्छेले बोलाउँदाखेरि झसङ्ग भएछ। त्यस्तै भावलहर भनेको त्यो भावनामा बगिरहेका थिए र छोराले दिएको लिस्ट, बुक लिस्ट दिएर किताबहरू पुलिन्दा पार्न भनेको पोको पार्नु पनि लगायो, पोको पनि पारिसक्यो दोकानकोले, प्याकिङ गरिदियो मजाले। अनि दाम तिर्न भन्दाखेरि गोजीमा हात घुसारेका मात्रै थिए, त्यस्तै लेखक जस्तै अर्को एकजना बाबु र छोरा त्यहाँ आइपुग्यो। यसो बाबु हेर्दा 30-32 को उमेरको देखिन्थ्यो। नानीको तोते बोली थियो, नानीको त्यो सुन्दर आँखा देखेर लेखकलाई खुब मन पर्यो। तोते बोली झन् मिठो लाग्यो नानीले बोलेको देखेर। तर पनि त्यो नानीको ख्याउटे, ख्याउटे भनेको कमजोरी हात, सानो हात, नानीको हात त कति मक्लक्क परेको, मासु सरीको, रङ चढेको, भर्खर अब 6-7 वर्ष भएको नानीहरूको अनुहार कति सुन्दर हुन्छ, कति निर्दोष, कति देउताको जस्तो रूप हुन्छ, सुन्दर। तर त्यो नानी चाहिँ कमजोरी खालको देखिन्थ्यो र त्यो देखेर लेखकलाई टिठ भनेको दया लाग्यो। उसको बाले अलिअलि पिएको थियो, उनीहरूसित किताबको सूची थिएन, बुक लिस्ट थिएन, तर छोराले बालाई चाहिएको नेपाली पुस्तकको जिल्द, जिल्द भनेको त्यो बाहिरको कडा खोलमा, जसरी अब यो खोल भयो, यस्तै नक्सा बतायो होला। क्या बाबा, दौरा सुरुवाल लगाएको, टोपी लगाएको, मादल बजाउँदै गरेको जस्तो फोटो छ, अनि छेउछेउमा मृगहरूको पनि छ भन्दाखेरि अब कुन क्लासको भन्दा अब सेभेनको, जसरी अब यो सेभेनको भयो, अब दोकानको मान्छेलाई थाहा भइहाल्यो उसलाई चाहिएको किताब यो हो भनेर। त्यति बेला नेपाली किताब निकाल्दाखेरि ठक्कै, यी मैले भनेको पुस्तक यही हो बाबु भन्दै बालकले त्यो टिप्यो नेपाली किताब। र पुस्तकको एक पृष्ठ, एक एक पृष्ठ, पृष्ठ भनेको पेज, हिफाजित, एकदम हिफाजित भनेको अब च्यातिन्छ कि मैला पो लाग्छ कि भनेको पाराले सर र पल्टाउँदै भित्र नक्सा हेर्न थाल्यो। मानौ लटेरी फस्दा हजारौँ लाखौँ करोडौँ रुपियाँ फस्दाखेरि, अब लकले गर्दाखेरि लटरी फस्दा कति खुसी हुन्छ त्यो मानिस, त्यत्तिकै खुसी यो बालक भएको थियो अहिले यतिखेर पुस्तक पाएर। र बाबुले त्यो पुस्तकको दाम 1 रुपियाँ 75 पैसा, 1.75, 1 रुपियाँ 75 पैसा तिर्यो। हेर त्यति बेलाको दाम। अब अहिले यति बेला तिम्रै हाम्रो पालोमा हेर लु, ए 150, यसको दामै कति छ, 150 छ। यो अहिले तिमीहरूको कतै कता किन्नु परेन, 150 पनि छैन, अझै योभन्दा बेसी पनि छ। यो त अब 4-5 वर्ष अगाडिको यो श्याम प्रकाशन, अघि त्यो जुन चाहिँ नेसनल स्टोर भनेको थियो, नेसनल स्टोरको छेउमा नै यो श्याम ब्रदर्सको दोकान छ त्यहाँ, श्याम प्रकाशन पब्लिसर पनि हो। 150, यो त अझै अलिक अगाडि नै प्रकाशित भएको। अब अहिले यहीँ हेऱ्यो भने पनि कति छ, यहीँ नै हेऱ्यो भने पनि यसरी संशोधित संस्करण भनेर आएको हुन्छ। यसरी नै संशोधित संस्करण भनेर आएको छ यो। त्यसरी दाम बढ्दै जान्छ। अनि फेरि एकछिनमा अङ्ग्रेजी किताब पनि चाहिएको छ भने कस्तो छ भने फेरि त्यो पनि नानीले पुस्तकको जिल्द खोलमा भएको विवरण दियो, चित्रको नक्साहरू दियो, यस्तो छ त्यस्तो छ भन्यो। दोकानेले त्यस्तै अङ्ग्रेजी पुस्तक उनीहरूको अघि राखिदियो। अङ्ग्रेजी पुस्तक देख्न साथ उत्तिकै रमाउँदै सरले हामीलाई यस्तै किताब ल्याउनु भनेको छ भन्दै बालकले हात लम्कायो अब किताब तान्नुको लागि। उसको बाबुले त्यो फुत्त पुस्तक टिपेर दोकानेलाई पहिला दाम सोध्यो। 2 रुपियाँ 8 आना, 2.5 रुपियाँ र दोकानेले बताए। इङ्ग्लिस किताबको दाम चाहिँ 2 रुपियाँ 8 आना। दाम सुन्दा हसरङ्ग परेको भाव बाबुको मुहारमा देखेँ। अब 2.5 रुपियाँ 2 रुपियाँ 8 आना भन्दाखेरि बाबुको अनुहार कस्तो देख्यो, हसरङ्ग भनेको एकदम हस्स परेको, उदास भयो, मतलब तरङ्ग भयो अब त्यत्रो दाम सुनेर। त्यसको मतलब that means उसकोमा त्यो 2 रुपियाँ 8 आना छैन, इङ्ग्लिस किताबको दाम तिर्ने पैसा बाबुसित छैन, त्यसकारण हसरङ्ग भयो, अनुहारको रङ उड्यो। अजरज, अजरज भनेको अचम्ममा परेर हातमा अङ्ग्रेजी पुस्तकले त्यसै टोला रहेको बाबुको कोट तान्दै बालकले भन्यो, बाबु पैसा पुग्छ, खै हेरौँ त कति छ। अब बाबुको अनुहारको भाउ छोराले बुझ्यो, ला बाबुकोमा छ कि छैन पैसा भनेर। खै हेरौँ त कति पैसा छ भने। छोराको हात पन्साउँदै झडङ्ग स्वरमा उसले भन्यो, हात उता फ्याँक्दै, पन्साउँदै भनेको फ्याँक्दै, होस् आज अङ्ग्रेजी किताब भोलि किनिदिन्छु, लु हिँड अब जाउँ घर। छोराले चाहिँ रुन्चे स्वरमा भन्न थाल्यो, सरले हामीलाई अङ्ग्रेजी किताब भोलिदेखि नै ल्याउनु भनेको छ, पढाइ सुरु ड्यास ड्यास भनेको वाक्य छोराले पुरा बोल्न नदिई रिसाएका ठुल्ठुला आँखाले हेर्दै हकार्दै बाबुले भने, मैले भन्दैछु तँ घर हिँड्छस् कि हिँड्दैनस्? यति भनेर उसले छोरालाई रिसले ताने झैँ गर्न थाल्यो, तर फेरि मलाई देखेर केही अप्ठ्यारो मान्दै हात छोडिदियो। यहीँसम्म छ अङ्ग्रेजी किताब। यस्तो दृश्य मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो। यहीँसम्म होस्। लेखकलाई चाहिँ बाबुले त्यति पनि किनिदिनु नसकेकोमा लेखकलाई चाहिँ अप्ठ्यारो लाग्यो। बिचरा नानीको कत्रो स्कुल पढ्ने विद्या हासिल गर्ने इच्छा छ, बाबुकोमा चाहिँ पैसा नै छैन। र आजको असाइनमेन्टमा तिमीहरूले सायद 1 2 3 गरेको छौ भनेदेखि 4 5 तिमीहरूले गर्नेछौ। 4 यहाँ 6 भएको रहेछ, 4 र 5 यो दुईटा गरेर आजको असाइनमेन्टमा तिमीहरूले पठाउनेछौ। Okay, thank you wish.